हेलो साथीहरू, स्वागत छ मेरो भिडियोमा, मेरो भ्लगमा। आज चाहिँ हामी कोदो गोड्नु लागेको। यता चाहिँ बाबा हुनुहुन्छ। बाबा यता हेर्नु त, यता हेर्नु न, हाई, यता हेरिदिनु न।
कता हौ
कोदो गोड्नु छ, गोडी भ्याएपछि म भोलि जाने हो कि माइत, आज भ्याइहाल्छ। हुन्छ?
त्यति जाने अहिले
कहिले जाने त? कहिले जाने भन्नु नि त।
कान्छाले सोध्नु पऱ्यो नि।
कान्छाले त भोलि जा भने हो। मैले कान्छालाई सोधिसकेँ, मलाई भोलि नै जा। बाबालाई सोध भन्नुभयो कान्छाले त। तपाईँ भन्नु अब कहिले जाने?
अहिले किन आतुरी भएर जानुलाई के के आएन गाँठिया हो त्यो
म त यो गोड्ने बित्तिकै जाने हो भोलि। आज गोडगाड गरेर भ्याइदिन्छु रातभरि भए पनि।
गोल्डै भ्याउँछ गोल्डै भ्याउँछ। भोलिबाट मेरो काम सुरु भइहाल्छ।
आज चाहिँ गोडगाड गरिदिन्छु, रातभरि भए पनि भ्याइदिन्छु होइन। अनि भोलि चाहिँ म बिहानै जाने।
जान्छ मेरो
झार पनि यति आएको छ नि साथीहरू, यति लाम लाम भएको छ। यो झारलाई चाहिँ यतातिर चाहिँ बनमारा भन्छ होइन, के बनमारा होइन, कालो बनमारा होइन बाबा, कालो बनमारा भन्छ।
खाना बनाएर
लास्टै साह्रो हुन्छ अनि चुड्डेको चुड्डे हुन्छ क्या झार पनि। यो फेरि पानी पऱ्यो भने फेरि भाँचिहाल्छ, माटो पनि खस्दैन खासै। अनि यो कोदो चाहिँ हामीले गाडेको होइन ल गाइज, हामीले यो कोदो चाहिँ फालेको हो आफै यसरी सब यो फालेको कोदो हो, हामीले गाडेको होइन। फाल्यो भने झन् राम्रो हुन्छ अरे, छिटो काम पनि छिटो। यो सब हामीले फालेको हो कोदो,
प्योर कोदो
प्योर कोदो। तिजमा रक्सी पारेर लैदिन्छु जाडोमा ढेँडो खानलाई, लोकल रक्सी पार्नुलाई, local wine, Nepali local wine.
बाली कोदोको ढेँडो चिसो चिसो ढेँडो खान्छ।
तातो तातो भन्नु न, तातो तातो ढेँडो, चिसो चिसो रक्सी, नेपाली वाइन लोकल।
मलाई परेको मक्क बसाउँछ।
चाहिन्छ भने भन्नु ल, अर्डर गर्नु कति चाहिन्छ, लोकल एभाइलेबल छ।
हाम्रो यो विकासको परिवारमा लोकल हाम्रो बसेको मूल्य हो।
उतासम्म चाहिँ गोडिसकेको छ गाइज, यति मात्र हो। आज 4 दिन भयो गोडेको, यस्तो झार छ, पानी पर्ला जस्तो भएको छ। यहाँ पानी पर्ने घाम लाग्ने ठेगानै हुँदैन, एकछिनमै छिनमै घाम लाग्छ, छिनमै पानी पर्छ। आधासम्म चाहिँ गोडेर भ्यायौँ, अब आधा मात्रै, आधाभन्दा पनि अलिकति मात्रै बाँकी छ। अनि छिनमै पानी पर्ने, छिनमै घाम लाग्ने भएर नत्र अस्ति नै भ्याउँथ्यो। आज 3 दिन 4 दिन भइसक्यो गोड्न थालेको एउटा पाटा, अझै सकिएको छैन। अहिले यस्तो छ मौसम, अहिले एकछिनमै घाम लाग्छ, अहिले एकछिनमै पानी पर्छ, थाहै हुँदैन। यो गाउँतिरको मौसम यस्तै हुन्छ। फुपू एउटा गीत गाइदिनु न, गाउनु न। पहिला के भन्छ अरे, तपाईँ तरुनी हुने बेलाको गीतहरू गाउनु त,
हामी त भन्नुहुन्छ
ठिटाहरूसँग दोहोरी खेलेको गीत गाउनु न,
त्यो बेलाको गीत अहिले मिल्दैन, के काम त
हामी गाउँछौँ नि, सिकाउनु न। म पनि कान्छासँग भरे राति दोहोरी खेल्न पर्यो।
गीत त बहुत भङ्गेनी गीतले खायो बमनको नाम मान्छेलाई भङ्गेनी सानो सक्दैन क्या नाच्नु त।
को हो भङ्गेनी भन्दाखेरि?
कान चन्द्र बेला के राम्रो नाच्दो रहेछ। ए आमा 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 को को आउनु भएको आमा भनेको।
हो हो, झार हेर्नुहोस् गाइस कति धेरै छ नि, छोड्नु न, गोड्नुको झार छ। तिजमा माइत जानु पर्यो भनेर झार गोडेको।
तिजमा छिटो छिटो कोदो गोडेर भ्याएर माइततिर टाप कसौँ भनेको गाइज। झार चाहिँ यहाँ यस्तो छ बिजोग, रमाइलो छ। तिज चाहिँ कोदोबारीमै मनाउला जस्तो छ यसपालि, कोदोबारी र मासबारीमा। फुपू फुपू गीत गाइदिनु न एउटा। फुपू
ज्यू।
सुभा दालाई पनि भेट्यो? सुभा दालाई पनि देखेको थियो? मैले बोलाउँदा चाहिँ ऊ रे, ऊ साइलीले बोलाउँदा चाहिँ जिउ रे। के भएको त लौ, मलाई कान्छी भनेर हेपेको हो क्या। ऊ त साइलीले बोलाउँदा चाहिँ जिउ रे। लु यता हेरिदिनु त।
के भन्छ साइलीले?
फुपू भनेको थियो नि त।
सुभा
के भयो? अनि तलको झार्छु भन्नुभएको थियो, किन गएको त माथि? गाइज यो ठाउँमा चाहिँ छिन्मै पानी पर्छ, छिन्मै अँध्यारो हुन्छ, छिन्मै घाम लाग्छ। घाम अहिले यस्तो चर्केको छ, अहिले एकछिनमा फेरि पानी पर्छ, जस्तो घाम त्यस्तै पानी पर्छ। कस्तो राम्रो देखेको आकाश। राम्रोसँग गर्नु है, अहिले लड्ला फेरि। राम्रोसँग काट्नु क्या। देखेछ, हाई भनिदिनु। यहाँ चाहिँ गाई छ, गाईलाई घाँस झार्दै हुनुहुन्छ बाबा चाहिँ। अरिङ्गलले टोकिदियो अरे गाइज। बाबालाई चाहिँ गाइज अरिङ्गलले टोक्यो अरे होइन, कालो अरिङ्गल रहेछ त्यो यो सिरिजको उसमा। खै टोके टोकेन चाहिँ थाहा भएन, तर भुन्नु भइरहेछ भन्नुभएको थियो। म चाहिँ यहाँ शीतलमा बसिरहेको छु घामले पोलेर। अघि भर्खरै कस्तो थियो, अहिले भर्खरै घाम लागेको छ। अहिले चाहिँ अलि मधुरो भएको छ गाइज। गाइज मैले भनेको थिएँ नि भर्खरै, अघि भर्खरै घाम लागेको थियो, अघि भर्खरै के अरे शीतल भएको थियो दिन। अहिले हेर्नु त है पानी पर्न लागेको छ, उताबाट ठुलो पानी परिसकेको छ। भ्याउन मात्रै लागेको थियो, के गर्नु, पानी परिसक्यो। अब उताको पारीको पानी फेरि यहाँ फेरि आइहाल्छ क्या। पानी छिटिसक्यो, यति छ भ्याउनलाई, अब यो भ्याएर जानु पर्ला गाइज। सो फाइनली साथीहरू कोदो गोडेर चाहिँ भ्याइसक्यो। 3 दिन लाएर भए पनि कोदो गोडेर भ्यायौँ। पानी परेर 5 मिनट पानी परेर यस्तो भिजियो भ्याउने बेलामा पानी परेर यस्तो छ हालत, सर्टको हालत यस्तो छ। यता हेरिदिनु त। यहाँ चाहिँ हाम्रो गोठ छ।
गाईको गोठ छ यहाँ चाहिँ। सो गाइज, आजको भिडियो चाहिँ यस्तै भयो होइन। फर्स्ट भिडियो हो मेरो। सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। थाहा छ मलाई धेरै समस्याहरू देखिनुहुन्छ तपाईँहरूले यो भिडियोमा। म धेरै इम्प्रुभ गर्ने कोसिस गर्नेछु। फर्स्ट भिडियो हो, सबैजनाले माया गरिदिनु होला। अझै म धेरै भिडियोहरू बनाउने कोसिस गर्नेछु। आजलाई चाहिँ यति नै गाइज, बाई बाई।